नेपाल प्रिमियर लिग चर्चित विदेशी अनुहारदेखि बदलिएको त्रिवि मैदानसम्म, प्लेयर अफ the सिरिजले पाउनेछ कार। नेपाल क्रिकेट संघ क्यान आफैले आयोजना गर्न लागेको लिगमा सहभागी 8 फ्रेन्चाइज टोलीले टिममा विदेशी खेलाडी अनुबन्ध गरेसँगै तयारीलाई पनि अन्तिम रूप दिइरहेका छन्। घरेलु मैदानमा पहिलोपटक हुन लागेको एनपीएलमा विश्व क्रिकेटमा तहल्का मचाएका ठूला नामहरू आउँदैछन्। लिगको मिति नजिकिँदै जाँदा विदेशी खेलाडीहरू आउने क्रम पनि जारी छ। नेपाली क्रिकेट आइसिसीको नियन्त्रणमा हुँदा घरेलु मैदानमा हुँदै आएका Everest Premier League, Dhangadhi Premier League, Pokhara Premier League क्यानमा नयाँ नेतृत्व आएपछि पूर्ण रूपमा बन्द भए। यसअघि नेपाल क्रिकेट संघ क्यानले आफैले लिग सञ्चालन गर्ने भनेर नेपाल टी20 लिग आयोजना गरेको थियो। तर क्यान आफैले आयोजना गरेको नेपाल टी20 लिग स्पट फिक्सिङदेखि खेलाडी र पुरस्कार रकम समेत नदिएपछि विवादको भुमरीमा फसेको थियो। पछि क्यान नेतृत्वले पत्रकार सम्मेलन गर्दै नेपाल टी20 लिगको जिम्मा भारतीय कम्पनीलाई दिनु आफूहरूको गल्ती भएको स्वीकार समेत गरेको थियो। अघिल्लो पटक नेपाल टी20 लिगमा भएका कमजोरीबाट पाठ सिक्दै क्यानले यो पटक एनपीएललाई सफल बनाउन लागि परेको छ। एनपीएलका फ्रेन्चाइज टोलीलाई क्यानले एक टोलीले 6 जनासम्म विदेशी खेलाडी अनुबन्ध गर्न दिएको छ, तर मैदानमा भने 4 विदेशी खेलाडी मात्र उतार्न पाइने प्रावधान राखेको छ। त्यसैले पनि नाम चलेका विदेशी खेलाडी अनुबन्ध गर्न 8 टोलीको होडबाजी नै चलेको थियो। एसोसिएट क्रिकेटका बादशाहदेखि विश्व क्रिकेटमा चर्चा पाएका खेलाडीसम्मलाई यो पटक घरेलु मैदानमा नै नेपाली समर्थकले देख्न पाउने भएका छन्। एनपीएलमा भारतका चर्चित खेलाडी शिखर धवनदेखि न्युजिल्यान्डका मार्टिन गप्टिल, नामिबियाका जान निकोल लफ्टी इटोन, स्कटल्यान्डका माइकल लिस्क लगायतका चर्चित अनुहार सहभागी हुँदैछन्। एनपीएलका 5 टोलीले विदेशी प्रशिक्षक अनुबन्ध गरेका छन्। पूर्व कप्तान पारस खड्का सचिव बनेर आएपछि क्यानले नयाँ फ्रेन्चाइज लिग अर्थात् नेपाल प्रिमियर लिगको घोषणा गरेको हो। एनपीएलको नाममा आफ्नो स्वामित्व रहेको भन्दै पूर्व क्रिकेटर आमिर अख्तरले अदालतमा मुद्दा समेत दायर गरे, तर क्यानले यसलाई गम्भीर रूपमा लिएन र आफ्नो योजनालाई अगाडि बढाइरह्यो। अहिले क्यानका सचिव खड्का र क्यानको पुरै शक्ति एनपीएललाई सफल बनाउन लागि परेको छ, जसको कारण क्यानले किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानको स्वरूप नै बदलेको छ। एनपीएलका लागि किर्तिपुर मैदानको बाउन्ड्री बढाउनेदेखि डिजिटल स्कोरबोर्ड, नयाँ विकेट बनाइएको छ। एनपीएल पछि त्रिवि मैदानको अन्य काम पुनः सुरु हुनेछ। एनपीएल आयोजनाले नेपाली समर्थक मात्र होइनन्, खेलाडी पनि उत्तिकै उत्साहित छन्। मार्की खेलाडीदेखि अक्सनमा खेलाडीलाई लिनका लागि हानथाप नै भएको थियो। एनपीएलका लागि फ्रेन्चाइज टोली पनि उत्साहित छन्। पहिलोपटक हुन लागेको एनपीएलमा Sudurpashchim Royals, Karnali Yaks, Kathmandu Gurkhas, Biratnagar Kings, Janakpur Bolts, Lumbini Lions, Pokhara Avengers र चितवन राइनोज गरी 8 फ्रेन्चाइज टोली सहभागी हुँदैछन्। सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी, कर्णालीमा सोमपाल कामी, काठमाडौँमा करण केसी, विराटनगरमा सन्दीप लामिछाने, जनकपुरमा आसिफ शेख, लुम्बिनीमा रोहित पौडेल, पोखरामा कुशल भुर्तेल र चितवनमा कुशल मल्ल मार्की खेलाडीका रूपमा रहेका छन्। एनपीएलका लागि क्यानले टिकट दर समेत सार्वजनिक गरिसकेको छ। क्यानले उद्घाटन खेलका लागि साधारणतर्फ 300 र भिआइपीतर्फ 700 रुपैयाँ टिकट दर तोकेको छ। अन्य लिग खेलका लागि 300 र 500 तथा प्लेअफ खेलको दिन 500 र 700 रुपैयाँ टिकट दर तोकेको छ। फाइनल खेलका लागि भने सर्वसाधारणले 500 र भिआइपीले 1000 तिर्नुपर्नेछ। दर्शकका आकर्षणका लागि क्यानले सिजनल पासमा 20% छुट गरी साधारणतर्फ 4480 रुपैयाँ राखेको छ। भिआइपीतर्फ 8240 रुपैयाँ तोकेको छ। एनपीएलको सर्वोत्कृष्ट खेलाडीले एउटा कार प्राप्त गर्नेछ। प्लेयर अफ the सिरिजलाई सारडा समूहले कार दिनेछ। एनपीएलको मार्की खेलाडीदेखि अक्सन र ट्यालेन्ट हन्टबाट खेलाडी छनौट गर्दा नेपाली क्रिकेटरको आर्थिक स्थिति बलियो बन्ने आशा सबैले गरेका छन्। खेलाडीको आर्थिक स्थिति सुधार भएसँगै भौतिक संरचना निर्माण र नियमित रूपमा प्रतियोगिताहरू आयोजना भए नेपाली क्रिकेटले नयाँ उचाइ लिने विश्वास छ।